नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुख आइसक्नु भएको छ। यहाँनिर बाइकमा आउनुभएको छ, हामी देख्न सक्छौँ र खुकुरी बेरेर आउनुभएको छ उहाँ। ल, मेयर साहबको आगमन भइसकेको छ। ल, मेयर साहब जाँदै हुनुहुन्छ कार्यक्रमतिर। म तपाईँलाई देखाइरहेको छु। यहाँनिर हाम्रो प्रसाद सर पनि हुनुहुन्छ। मेयर साहबको आगमन भइसकेको छ, हामी देख्न सक्छौँ। ल, आजको श्रम संस्कृति स्तम्भको अनावरण कार्यक्रमको लागि चाहिँ मेयर साहब आइसक्नु भएको छ भने तालीले स्वागत भइरहेको छ दर्शक महानुभावहरू।
तालीद्वारा स्वागत गरिदिनु होला हाम्रो सम्पूर्ण महानुभावहरू उपस्थित।
अहिले बेला मेयर शाम्पाङ आइसक्नु भएको छ।
तालीले स्वागत
मेयर गेटअप सुपर उहाँको हेर्नु होला, जुत्ता छ, हाफ प्यान्ट छ होइन, माइक छ।
ल, अब एकछिन पछाडि नै कार्यक्रम सुरु हुँदैछ दर्शक महानुभावहरू।
अब यो स्तम्भ अनावरण गर्ने रहेर
के भयो अहिलेको अहिले श्रम संस्कृति स्तम्भ अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाको व्यवस्थापक आदरणीय प्रसाद राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रो आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आउँदै हुनुहुन्छ उहाँ, यताबाट घुमेर उहाँ आउँदै हुनुहुन्छ।
त्यसै गरी अतिथिको आसन गर्ने क्रममा
उहाँको पनि एकदमै डाउन टु अर्थ हेर्नु न, हाफ प्यान्ट होइन, उहाँ आउनु भएको छ।
एसडिबी रोज गार्डनका संयोजक हाम्रा आदरणीय नाना गङ्गा लिम्बूज्यूलाई पनि अतिथि आसन गरेर हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा हाम्रो यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष आदरणीय नाना पार्वती राईज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममा निवर्तमान अध्यक्ष आदरणीय विष्णु यात्रा नानालाई पनि अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै स्वतन्त्र नागरिक समाजका अध्यक्ष।
अतिथि आसन गर्ने क्रममै म हेलो हेलो अतिथि आसन गर्ने क्रममै म समाजसेवी तथा गीतकार हाम्रा आदरणीय नाना मिना सिंहज्यूलाई पनि यस ड्यासमा आएर आफ्नो अतिथि आसन गरिदिने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन गर्ने क्रममै हाम्रा समाजसेवी अभियन्ता काठमाडौँबाट आउनुहुने हाम्रा आदरणीय आर्यन राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिने म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म हाम्रो अतिथिको आसन ग्रहण म क्रमशः अगाडि बढाउन चाहन्छु। त्यसै गरी हाम्रो अतिथिको आसन गरिदिनु हुनको लागि एमके समीक्षा शिलालेख प्रोपाइटर श्री ध्रुव राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ध्रुव राईज्यू। त्यसै गरी
बेटी सक्यो जस्तो छ, बेटी बेटी।
हेलो त्यसै गरी स्वतन्त्र दिदीबहिनी समूहका अग्रज समाजसेवी कमला लिम्बूज्यूलाई पनि यस मञ्चमा आएर अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु।
बेटी बेटी।
अतिथि त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार आदरणीय दाजु दिनेश राईज्यूलाई पनि
म ढिलो भनेको मभन्दा पनि ढिलो सन्चो आउँछ फेरि।
यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध
म ढिलो भनेको मभन्दा ढिलो सन्चो आउँछ।
गर्दछु। हाम्रो यस कार्यक्रमका संयोजक हाम्रो संयोजकज्यूको अनुमति माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य।
हेलो हेलो, छोडिदिनुहोस्। हेलो
के हुँदैछ यहाँ पुरा बुझ्न गाह्रो छ।
हेलो
माइकले डिस्टर्ब गरिरहेछ, त्यही हो, अरू के भएको छैन।
मैले भनेको थिएँ यहाँहरू सम्पूर्णलाई है।
Oh my God.
Hello hello यहाँहरू सम्पूर्णलाई सम्पूर्णसँग क्षमा माफी माग्दै हाम्रो यो साउन्ड सिस्टमको कारणले गर्दा केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खादामाला लगाएर स्वागत गरिदिनुको लागि म सम्मान गरिदिनुको लागि म हाम्रो समलाज्यूलाई समालाज्यू लगायत हाम्रा माई बाबुज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई स्वागत गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू लगायत हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति स्तम्भको आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। मैले अघि नै यहाँहरूलाई भनेको थिएँ, म फेरि पनि आसन ग्रहणमा जोड्नेछु भनेर भनेको थिएँ। त्यसै गरी म गोर्खा चौतारीका मेम्बर हाम्रो गोर्खा चौतारीका सदस्य हाम्रा देवराज राईलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ, हाम्रो यो यसरी चिटिक्कसँग सिँगारेर राखेको यो हाम्रो बेहुली यो हाम्रो बेहुली श्रम संस्कृति स्तम्भ, जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्कबहादुर बिना श्रम र श्रमदान अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कबाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कबाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रा समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अहिले चाहिँ
सबैजनाले ताली बजाएर साथ दिनुहोला।
मेयर साहबले चाहिँ अब अनावरणको लागि मेयर साहब आइसक्नु भएको छ।
अनावरणका लागि मेयर साहबले चाहिँ यहाँ अहिले यो उहाँ
ल
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
अनावरण भइरहेको छ।
आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ।
अहिले
यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला।
यो लाइटर पारिसकेपछि आगो
उहाँले चाहिँ यसरी
आगो बलिसकेपछि
ल, उहाँले चाहिँ धुपमा
धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो
बत्ती बल्छ बत्ती बलिसकेपछि चाहिँ
बालिरहेको अवस्था र अहिले
खोलेर धुप
सुई सुई
भर्खरै मात्रै
बालेर चाहिँ
सुई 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 घुमाउँदै
अनावरण गर्नुभयो। ल हेर्नुहोस्,
अनावरण गर्दै हुनुहुन्छ।
राख्ने। अहिले चाहिँ यसको हामीले अनावरण गरिरहेका छौँ। यतिखेर प्रकृति, प्रविधि र संस्कृति।
प्रकृति, संस्कृति र प्रविधिले मात्रै देश समृद्धि हुन्छ भन्ने कुरा यहाँ स्लोगनहरू पनि हामी देख्न सक्छौँ।
सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला।
दर्शक महानुभावहरू, अहिले चाहिँ उहाँले धुप बालेर चाहिँ यहाँनिर तिनै उसमा चाहिँ उहाँले वर्सिप गरिरहनु भएको छ, प्रे गरिरहनु भएको छ।
आजले उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि अत्यन्तै राम्रो
ल भयो है भयो।
धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क शर्माज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ
कुरा हो यो। हामीले प्रकृति पूजकको रूपमा पनि हामी लिन सक्छौँ होइन, प्रकृतिलाई पूजा गर्नुपर्छ।
गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको।
र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क शाम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो, हर्कपात, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पित्तल भन्छ, पित्तल प्योर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ, यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोली दिदीको नाम के भयो, पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।